राष्ट्रिय सभाको गठन भइसकेपछि प्रतिनिधि सभाले पूर्णता पाउँछ र त्यसपछि सरकार बन्छ। अब सरकार बन्ने क्रममा कसको सरकार बन्छ भनेर अहिले अनुमान गरेर भनिहाल्ने अवस्था छैन। राजनीतिमा सबै सम्भावनाहरू जीवित रहन्छन्। राजनीतिमा कुनै पनि सम्भावना, अब यो कुरा सम्भावनै रहेन भन्ने कुरा हुँदैन। त्यसो भएको हुनाले सबै सम्भावनाहरू जीवित हुने भएको हुनाले सामान्यतया अहिले हेर्दाखेरि एमाले र माओवादी मिलेर चाहिँ त चुनाव लडेका छन्, उहाँहरूले मिलेर सरकार बनाउने कुरा गरिराख्नु भएको छ। त्यो पनि एउटा सम्भावना हो, त्यो सम्भावना होइन भन्ने कुरा होइन। त्यसका सँगसँगै अरू पनि सम्भावनाहरू रहिरहन्छन् र सबै सम्भावनाहरू अगाडि बढ्छन्। र अब प्रतिनिधि सभाको गठन भइसकेपछि कस्तो आकारको कसरी सरकार बन्छ भन्ने कुरा त्यसपछि निर्कल हुन्छ। एमाले र माओवादीको सरकार थियो, केपी प्रधानमन्त्री हुनुहुन्थ्यो, माओवादीले समर्थन गरेको थियो, माओवादी पनि सरकारमा सम्मिलित थियो। त्यसको लगत्तै पछि माओवादी र काङ्ग्रेसको सरकार बन्यो, माओवादीका नेता प्रचण्डजी प्रधानमन्त्री हुनुभयो, हामी त्यो सरकारमा सम्मिलित भयौँ। त्यसपछि नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो, शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुभयो, माओवादी पनि त्यो सरकारमा सम्मिलित भयो। त्यसपछि लगत्तै फेरि एमाले र माओवादी मिलेर चुनाव लडेको स्थिति छ, पार्टी पनि एकीकरण गर्ने कुरा भइरहेको छ भने प्रतिनिधि सभाको पूर्ण आकार तयार भइसकेपछि कसरी र कसको सरकार बन्छ भन्ने कुरा निष्कर्षमा पुग्न सकिन्छ। राजनीतिमा सबै सम्भावनाहरू खुला रहन्छन्, सबै सम्भावनाहरू हुन्छन्। मैले भनिहालेँ, झट्ट हेर्दाखेरि एमाले र माओवादीका बीचमा तालमेल भएर निर्वाचन उहाँहरूले लड्नु भएको छ। त्यसो भएको हुनाले उहाँहरू मिलेर सरकार बनाउने सम्भावना रहेको छ। त्यसका सँगसँगै अरू पनि सम्भावनाहरू रहन्छन्।